ठूलो अर्चना, ठूलो वन्दना गर्यौ। पार्वती माताले सोध्नुभयो नि, मैले के शुभ कर्म गरे, मैले के राम्रो कर्म गरे, मैले के दान गरे, मैले के ठूलो कर्म गरे जसको फलस्वरूप मैले हजुर जस्तो श्रीमान मैले पाएँ, स्वामी मैले भन्न पाएँ। भोले बाबाको स्वरूप कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे भवम भवानी सहितम नमामि। बाबाको स्वरूप कपूर जस्तो गौरवर्ण, करुणावतारम करुणाको अवतार। बस भक्तलाई बाबाको सन्मुख गएर बाबालाई भन्नु मात्रै पर्दछ, बाबा मलाई यो पीडा छ, बाबा मलाई यो कष्ट छ, बाबा हे भोले बाबा। भगवानले सुन्नुहुन्छ। नामै के छ? करुणावतारम संसार सारम। संसारको हर कणमा, हर कंकणमा, हर स्थानमा केवल भोले बाबाको नित्य निवास छ। भन्नुहोस् राधे राधे। बाबाले यो प्रश्न गरेपछि भोले बाबाले भन्नुहुन्छ, पार्वती तिमीले कहीँ युग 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 तिमीले तपस्या गर्यौ मलाई पाउनको लागि। धेरै संवत्सर बितेर गयो, धेरै युग बितेर गयो, धेरै कल्प बितेर गयो, धेरै पक्ष, धेरै तिथि, धेरै मुहूर्त, धेरै घडी, धेरै पला, धेरै योग आदि बितेर गयो। तपस्या गर्यौ तिमीले मलाई पाउनको लागि। जब भाद्र महिनाको शुक्ल पक्षको तृतीया तिथिमा जब तिमीले मेरो प्रतिमा लिङ्ग स्वरूप बनाएर तिमीले षोडश प्रचारले पूजा गर्यौ, अर्चना गर्यौ, वन्दना गर्यौ, तिम्रो पूजा, तिम्रो विधि, तिम्रो भक्ति, तिम्रो भावना, तिम्रो विचार देखेर म अत्यन्त गदगद भएर प्रसन्न भएँ। तिमीलाई थाहा छ, हिमालयको तटमा जहाँ तिमीले युग युग कल्प कल्पसम्म तिमीले जहाँनिर तपस्या गरिरहेका थियौ, जहाँ तिमीले तपस्या गर्यौ, कहिले फल खायौ, कहिले पात खायौ, कहिले जल खायौ, कहिले हावा खायौ, कहिले त केही पनि खाइनौ। हजार युग, करोडौँ युग, करोडौँ संवत्सर व्यतीत भयो। तपस्या गर्दा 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 तिम्रो शरीर शिथिल भयो मलाई पाउनको लागि। जब भाद्र महिनाको शुक्ल पक्ष, जब त्यो योग आयो तृतीया तिथि, त्यो दिन तिमीले मेरो लिङ्गको प्रतिमा स्वरूपा बनाएर तिमीले षोडश प्रचारले, विधि विधानले, भक्तिले, राम्रो भावनाले जब तिमीले मलाई पुकार्यौ, म प्रकट भए र मैले तिमीलाई भने, हे बालिके वरदान माग। तब तिमीले मलाई माग्यौ, तिमीले मलाई माग्यौ। त्यही बेलामा हरितालिका नाम यो पर्वको भयो। हरि यानि कि शिव, तालिका यानि कि शीतला पार्वतीमा, दुवैको जब सङ्गम भयो, शिवजीले पार्वतीको त्यो पूजा, त्यो तपस्या, त्यो निष्ठा, त्यो भक्ति, त्यो दृढ सङ्कल्प, त्यो व्रतको विधि देखेर भोले बाबा प्रसन्न हुनुभयो। भोले बाबाले पार्वतीलाई टल्ल परेर हेर्नुभयो। पार्वती माताले पनि कन्या अवस्थामै भोले बाबालाई आफ्नो नेत्रले भोले बाबाको स्वरूपलाई निहारेर स्वामीको रूपमा पार्वती माताले ग्रहण गर्नुभयो। भन्नुहोस् राधे राधे। भोले बाबाले भन्नुहुन्छ, हे पार्वती, त्यही ठुलो कर्म तिमीले गर्यौ, त्यही ठुलो धर्म तिमीले गर्यौ, जसको कारणले आज तिमी मेरो साथमा छौ, जसलाई म अर्धाङ्गिनीको रूपमा स्वीकार गरेको छु।
अब हेर्नुहोस् त भोले बाबाको महिमा, भोले बाबाको अपार करुणा, जसको नामै करुणावतारम छ। र हजुरहरूलाई थाहा छ, पार्वती माताले ठुलो तपस्या गर्नुभयो, नारद मुनि आउनुभयो, हिमालयको घरमा आउनुभयो। हिमालय राजाले नारद मुनिलाई सत्कार गरे, सम्मान गरे। नारद ऋषिले रिश्ता लिएर आउनुभएको थियो भगवान विष्णुको, स्वीकार गरे। हिमालय प्रसन्न भए, मैले वर मेरी छोरीको योग्य पाए। वैकुण्ठवास श्री विष्णु ससङ्ग चक्रम सकिरीट कुण्डलम सपीत वस्त्रम सरसीरुहेक्षणम सहार वक्षस्थल कौस्तुभश्रियम नमामि विष्णु शिरसा चतुर्भुजम। हातमा शङ्ख, चक्र, गदा, पद्म, कौस्तुभमणि, शेष नागजीको शैयामा शयन गर्ने साक्षात् भगवती जगदम्बा लक्ष्मी हमेशा सेवामा तत्पर रहने। सुयोग्य वर पाएपछि को चाहिँ प्रसन्न हुँदैन? हिमालय नारदजीको यो प्रस्ताव देखेर प्रसन्न हुनुभयो। मेनका पनि प्रसन्न भइन्। तर भगवान विष्णु पनि दया सिन्धु, करुणा सिन्धु, दीनदयाल भगवान विष्णु बेहुला भएर आउनुभयो। तर कन्यादानको बेलामा शिवजीको हात पार्वतीको हातमा राखिदिनु भयो र कन्यादान गर्दाखेरि हिमालयले चाहिँ पार्वतीको हात शिवजीको हातमा राखिदिए। भन्नुहोस् राधे राधे। धेरै धेरै म विस्तारले यो कथामा भन्दिनँ, हजुरहरूले यो कथा सुन्नुभएको छ। साथैमा यो कथा म ठिकै हजुरहरूलाई लाइफमा आएर, फेसबुकमा लाइफमा आएर म यो कथा सुनाउनेछु। र भोलि हरितालिका तीजको व्रत हो। यो व्रतको नियम के रहेछ भन्दाखेरि प्रातःकालमा उठ्नु पर्दछ। यसै त हामीहरूको संस्कारले, यसै त हामीहरूको धर्मले ब्रह्म मुहूर्तमा उठ्नु भनेको छ। जो व्यक्ति ब्रह्म मुहूर्तमा उठ्नुहुन्छ, स्नान गर्नुहुन्छ, ब्रह्म मुहूर्तको शुद्ध हावा जसले आफ्नो शरीरमा लिनुहुन्छ अथवा ब्रह्म मुहूर्तको हावा शरीरमा जब स्पर्श हुन्छ त्यो बेलामा त शास्त्रको अनुसारले आदि रोग त, आदि बिमार त पर हुन्छ। र भोलि मात्रै बिहान उठ्ने होइन, हामीहरूको धर्म हो, हामीहरूको संस्कार हो ब्रह्म मुहूर्तमा जागरण गर्ने, ब्रह्म मुहूर्तमा ओछ्यान त्यागिदिने, बिस्तारा त्यागिदिने। र भोलि चाहिँ विशेष गरेर ध्यान दिनु होला, यो चाहिँ नगर्नु नि। फेरि ओछ्यानमा बिस्तारमा सुतिरहनु भएको छ अनि छोरी एक कप चिया ल्याऊ बाबु, पानी ल्याऊ बाबु, अनि म चाय अथवा पानी पिएर म उठ्छु। यो गलत हो नि। भोलिको दिन त समस्त माताहरूले प्रातःकाल ब्रह्म मुहूर्तमा उठ्नु पर्दछ। उठेर आफ्नो जुन गृहस्थी घर छ, गृहस्थी आश्रम छ, घरलाई गृहस्थी आश्रम भनेको छ, घर भनेको मन्दिर हो। त्यो मन्दिरलाई भोलि चाहिँ साफ सुथरा गर्नुपर्छ। गोबरले लेपन गर्नुहोस्, शुद्ध माटो लगाएर, गोबर पानी लगाएर शुद्ध आफ्नो घरलाई पवित्र बनाउनुहोस् र मनमा कल्पना गर्नुहोस्, हे भोले बाबा मेरो घरमा आइदिनु होला, मेरो पतिको हृदयमा आएर बसिदिनु होला। तर परमात्मा त समस्त प्राणीको हृदयमा हुनुहुन्छ, तैपनि मनले कल्पित गर्नुपर्ने कुरा मैले हजुरहरूको बिचमा राखिदिरहेछु। आफ्नो घरलाई शुद्धता बनाउनु, स्नान गर्नुहोस्। छेउमा नदी तलाउ छन् भने नदी तलाउमा जानुहोस्, स्नान गर्नुहोस्। स्नान गरेको बादमा जुन आफ्नो नित्य जुन पूजा छ, नित्य जुन पाठ छ, तपाईँ जो नित्य पूजा गर्नुहुन्छ त्यो पनि गर्नुहोस्। त्यो गरिसकेपछि तुलसीको मठमा गएर तुलसी मातालाई कच्चित तुलसी कल्याणी गोविन्द चरण प्रिय हे, हे तुलसी देवी तिमीलाई पनि कोटि कोटि प्रणाम छ। सूर्य अर्घ दिनुहोस्। यही सूर्य सहस्रांशु तेजो रास जगतपते अनुकम्पयमं भक्त्या गृहणार्घ्यम दिवाकर। हे सूर्य नारायण, हजुरलाई पनि कोटि कोटि नमस्कार छ। ठिक मध्यकालमा शिवजीको हो आफ्नै घरमा शिवजीको प्रतिमा अथवा आफ्नो हातले पार्थिव शिव बनाएर पनि, पार्थिव लिङ्ग बनाएर पनि ठिक मध्यमा पूजा गर्न सक्नुहुन्छ। प्रहरको हिसाबले पनि पूजा गर्न सक्नुहुन्छ। प्रथम प्रहर, द्वितीय प्रहर, तृतीय प्रहर, चतुर्थ प्रहर। शिवजीको आराधना, शिवजीको उपासना, शिवजीको भक्ति, शिवजीको वन्दना प्रहर प्रहरको हिसाबले गर्नुपर्दछ। शिवजीको प्रतिमा हजुरले बनाउनुहोस्। परिवारमा जति पनि दिदी बहिनी माता बुहारीहरू हुनुहुन्छ सबैजना भेला हुनुहोस् र घरमा त्यो व्यवस्था छैन र छेउमा मन्दिर छ भने मन्दिरमा पनि जानुहोस् र ब्राह्मणलाई डाक्नु पर्दछ। ब्राह्मण भनेको धुरी हो, ब्राह्मण बिना कुनै कर्म हुन सक्दैन। त ब्राह्मणलाई डाक्नुहोस्। ब्राह्मणसँग त्यो विधि छ, ब्राह्मणसँग त्यो प्रक्रिया छ, ब्राह्मणसँग त्यो संस्कार छ। ब्राह्मणले धर्म बुझ्दछन् र ब्राह्मणले विधि बुझ्दछन् र त्यो विधिको अनुसारले, शास्त्र परम्पराको अनुसारले हरितालिकाको सुन्दर रूपले पूजा गराइदिनु हुनेछ। शिवजीको वन्दना गर्नुहोस्। वन्दे देवमुमापतिं सुरगुरुं वन्दे जगत् कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्द प्रियां वन्दे भक्तजनं श्रयं च वरदं वन्दे शिवं शङ्करं। शिवजीको वन्दना गर्नुहोस्। भूर्भुवः स्वः ओम शिव अथवा शङ्कर अथवा मृत्युञ्जय अथवा महाकाल अथवा गौरी सहित शिवाय नमो नमः ध्याय ध्यानं समर्पयामि भन्नुहोस्। आह्वान गर्नुहोस्, हे भोले बाबा आउनुहोस्, हामीहरू यहाँ समस्त स्त्री जाति एकत्रित भएर हजुरलाई सम्झेका छौँ, आउनुहोस्। उहाँलाई डाक्नु पर्यो, आह्वान गर्नुहोस्। तिल, जौ, कुश, अक्षता, एउटा पैसो, एउटा दुबो, एउटा फुलको तिलौनी पानी भनिन्छ, त्यो जल बनाउनुहोस्। त्यही जलले आह्वान गर्नुहोस्। ओम नमः सम्भवाय च मयोभवाय च नमो नमः शङ्कराय च महेश्वराय च नमो नमः शिवाय च शिवतराय च ओम शिवाय नमो नमः गौरी सहित शिवाय नमो नमः आवाहयामि स्थापयामि पूजयामि भन्नुहोस्। आसन दिनुहोस्। आसनानि समर्पयामि। त्यहाँबाट पाद्यम, अर्घ्यम, हस्त अर्घ्यम, पुनर्आचमन्यम, शुद्धोदक स्नानम, त्यहाँबाट पयस्नानम, ओम पयः पृथिव्यां पय ओषधीको पयो दिव्यन्तरिक्षे पयोधाः पयस्वती प्रदिशः सन्तु मज्जम्मः। दुध, दही, घिउ, मधु, सहद, शक्कर विधि विधानले दिएको छ। र यो विधि विधान केवल ब्राह्मणले जान्नुहुन्छ। जान्न त सबैले जानिन्छ, तर अधिकार, वेद पढ्ने अधिकार केवल ब्राह्मणलाई छ। र सुयोग्य ब्राह्मण डाकेर, योग्य ब्राह्मण डाकेर, सात्विक ब्राह्मण डाकेर, जो शिवको भक्त छ, जो वैष्णव छन्, जो सतविचार भएका ब्राह्मण छन्, जो खानपिनमा पनि ध्यान दिन्छन्, त्यस्ता ब्राह्मणलाई डाकेर हामीले यो हरितालिकाको पूजा, शिव र पार्वतीको पूजा गर्नुपर्दछ। पञ्चामृत दिनुहोस्, समर्पयामी। वस्त्रम, उपवस्त्रम, दुर्वा, दुबो, अक्षता, श्वेत अक्षता, बेलुवापत्र, श्वेत फुल, सिन्दुर, तामुल पान, सुपारी, लौङ, इलायची, जुन विधि छ षोडश प्रकारले, षोडश प्रकारले पूजा गर्नुपर्दछ। पूजा गरेपछि स्तुति गर्नुपर्दछ। फेरि त्यसको पश्चातमा जब पूजा सम्पन्न हुन्छ, सकिन्छ भने रुद्राष्टाध्यायीको पाठ, रुद्राभिषेक, शिवजीलाई बहुत बहुत प्रसन्न हुनुहुन्छ। रुद्र अभिषेक भनेको जलधारा, शिवजीलाई जलको धारा, शिवजीलाई दधीको धारा, शिवजीलाई घिउको धारा, शिवजीलाई इक्षुको रसको धारा, शिवजीलाई अनेक धारा छन्। जलको धाराले शान्ति प्राप्ति हुन्छ, आनन्द प्राप्त हुन्छ। दुधको धाराले लक्ष्मीको प्राप्ति हुन्छ, पुत्रको प्राप्ति हुन्छ। यदि पुत्र छैनन्, पुत्र चाहिन्छ, योग्य सन्तान चाहिएको छ भने दुधको धारा दिनुहोस् र 108 बिल्व पत्र समर्पण गरिदिनुहोस् भोले बाबालाई। धेरै बिमारी भइरहेको छ, बिमारले कहिले पनि छाड्दैन। आज यो बिमार, भोलि यो बिमार, पर्सि यो बिमार पनि छ भने शिव बाबालाई मधुले स्नान गर्नुहोस्, मधुले अभिषेक गर्नुहोस्। धेरै विस्तार छ शिवजीको महिमा, धेरै विस्तार छ। शिव पुराणमा त विस्तारले भनिदिनु भएको छ। र भोलि हरितालिकाको व्रतको दिन हो। समस्त वृद्ध माता र समस्त बहिनीहरू र विश्वमा भएका समस्त माता बहिनीहरूलाई धेरै धेरै शुभकामना। भोलि शिवजीको पूजन, शिवजीको हवन, शिवजीको अभिषेक, साथैमा जागरण पनि गर्नुपर्दछ। भोलिको दिनमा सात्विक रहनुपर्छ, सात्विक, सत्यम वद, सत्य बोल्नु, धर्मम चर, धर्ममा हिँड्नु। भोलि आचार्य देवो भव, मातृदेवो भव, पितृदेवो भव, यो जुन हामीहरूको परम्परा छ, अतिथि देवो भव, यो हामीहरूको परम्परा हो। तर हेर्नुहोस्, एउटा हुन्छ परम धर्म, त्यो चाहिँ आफ्नो परम धर्म हो। जब साँझमा जब पूजा सम्पन्न हुन्छ अनि आफ्ना आफ्ना शिवजी त आफ्नै आफ्नै घरमा हुनुहुन्छ है, शिवजीको पनि आराधना गर्नु। अर्को म एउटा विशेष कुरो म यो भन्न चाहन्छु, आफ्ना श्रीमान नै शिवजी हुन् भन्नुहोस् राधे राधे। अब आफ्ना श्रीमान नै शिवजी हुन् भनेर फेरि त्यो शिवजीले खाने नखाने चिज फेरि खाने होइन नि। फेरि जब चन्द्रमा उदाउँछन् तब आफ्ना आफ्ना श्रीमानलाई आफ्नो आफ्नो घरमा स्थान दिएर, बस्ने आसन दिएर, परिक्रमा गरेर, जस्तै हामीले दिनभरि जुन भक्ति गऱ्यौँ शिवजीको, जुन प्रकारले हामीले शिवजीको आराधना, शिवजीको पूजा गऱ्यौँ, त्यस्तै आफ्नो आफ्नो श्रीमानको पनि पूजा गर्नुपर्छ भोलिको दिन। श्रीमान हुनुहुन्न, पर हुनुहुन्छ भने तस्बिर त छ, त्यो राख्न सक्नुहुन्छ। अब तस्बिर पनि छैन भने चाहिँ मानसिक पूजा, फोन गरेर हुन्छ, भिडियो कलले हुन्छ, उहाँसित आशिष वचन लिनुपर्ने हुन्छ। धेरै मैले विस्तारले यो कथा मैले भनिनँ, किनकि सबैलाई थाहा छ यो हरितालिका जुन तीजको जुन कथा छ, जुन व्रतको जुन विधि छ, सम्पूर्ण माताजीहरूलाई थाहा छ, बहिनीहरूलाई पनि थाहा छ। तर व्रतको दिन चाहिँ सात्विक आहार लिन पनि पाइँदैन, जल पनि लिन पाइँदैन, खालि सात्विक मनले आफू सात्विक भएर त्यो दिन झुटो बोल्नु भएन, क्रोध गर्नु भएन, लोभ गर्नु भएन, अतिथिको सम्मान गर्नु पर्यो, धर्ममा आफू लाग्नु पर्यो, धर्म बोल्नु पर्यो। व्रत गर्न सक्नु भएन, वृद्ध रोगिणाम, बालक वृद्ध रोगिणाम, व्रत गर्न सक्नु भएन भने आफ्ना श्रीमानसित आज्ञा मागेर जल ग्रहण गर्न सक्नुहुन्छ। तर विशेषतः म एउटा कुरो भन्छु, यो हामीहरूको ठुलो पर्व हो, स्त्रीहरूको ठुलो पर्व हो। यो पर्वको दिन चाहिँ विशेषतः भरिसके जल ग्रहण नगर्नु भनिन्छ। यदि लो प्रेसर, हाई प्रेसर धेरै बिमार छ भने त श्रीमानसित आज्ञा लिएर हामीले यो व्रतको दिन पनि थोरै अन्न ग्रहण त गर्न सक्दैनौँ, थोरै जल ग्रहण गर्न सक्छौँ। यसैको साथमा हजुरहरूको बीचमा म बद्रीनाथ उपाध्याय समस्त माताजी, बहिनी र साथैमा सानीमा, ठुलेमा र समस्त बहिनीहरूलाई तीजको हरितालिकाको धेरै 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 बधाई र धेरै धेरै शुभकामना। यसैको साथमा आउनुहोस्, शिवजीको एउटा मन्त्र श्रवण गरौँ। त्यसको पश्चातमा म हजुरहरूको बीचदेखि म बिदाई हुन्छु र हजुरहरूलाई यो भिडियो कस्तो के लाग्छ हजुरले सुन्नुहोला र यसलाई सेयर गरिदिनु होला भन्ने आशा राख्दै यसैको साथमा जय श्री राधे, जय श्री कृष्ण। ओम कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ओम शिवाय।